सीताराम दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँहरूलाई। विशेष कार्यक्रममा छौँ हामी। गोकर्णेश्वर पतन्जलि योग समितिका आदरणीय गुरु प्रमेशअधिकारीज्यूको अध्यक्षतामा लगातार 15 दिनसम्म शिक्षकहरूलाई तालिम दिइयो र सो तालिमको आज अन्तिम दिन अर्थात् प्रमाणपत्र आदरणीय गोकर्णेश्वर नगर प्रमुख उपप्रमुखज्यूबाट चाहिँ प्रमाणपत्र वितरण गरिएको थियो भने सो कार्यक्रममा केन्द्र, प्रदेश र जिल्लाबाट आगमन भएको थियो पतन्जलि योग समितिको परिवारबाट। विशेष गरेर पतन्जलि योग गोकर्णेश्वर नगरपालिका अध्यक्ष प्रमेश अधिकारीज्यूको अध्यक्षतामा भएको सो कार्यक्रम आज सुसम्पन्न भएको छ।
अमृता खत्री, देवकी खड्का, मायादेवी सिद्धे, देवी सिद्धे, कल्पना श्रेष्ठ, कल्पना श्रेष्ठ,
ल कल्पना श्रेष्ठजीलाई पनि बधाई छ। कल्पना भन्दा माथि उठेर योगलाई अगाडि बढाउनु।
प्रवेश कुमार भण्डारी, प्रवेश कुमार भण्डारी,
प्रवेश कुमार, हजुर, ल प्रवेशजीलाई पनि बधाई छ। प्रशिक्षक बनेर प्रवेशजीलाई धेरै धेरै अगाडि बढ्न सकोस्।
लवकृष्ण विष्ट, लवकृष्ण विष्ट, लवराज विष्ट,
लवराज
तारादेवी चौलागाई,
तारादेवी, तारादेवी, ल तारादेवीजीलाई बधाई छ।
सुशीला श्रेष्ठ, सुशीला श्रेष्ठ, सुशीला श्रेष्ठ,
सुशीलाजीलाई पनि बधाई छ। यो
रमा केसी,
धेरै धेरै बधाई।
रमा केसी,
रमा केसी, रमा केसी हुनुहुन्न।
प्रहलाद प्रसाद दाहाल, प्रहलाद प्रसाद दाहाल, प्रेम माया तामाङ,
प्रहलाद प्रसाद दाहाल,
हजुर,
प्रहलादजीलाई पनि धेरै धेरै बधाई छ।
सम्झना सुवेदी,
शक्ति प्रहार गर्न सकोस् सबैले।
सम्झना सुवेदी,
प्रेम माया,
प्रेम माया,
उहाँ चाहिँ आउनु भएको छैन, ल्याइदिनु भन्नुभएको छ।
आउनु आउनु, सम्झना सुवेदी,
सम्झना, ल उहाँलाई पनि प्रेम छ हाम्रो परिवारमा। सम्झना,
प्रतिभा अर्याल,
सम्झिने गरी अगाडि बढ्न सकोस् सम्झनाजीलाई बधाई छ।
प्रतिभा अर्याल, यता
प्रतिभा, यता प्रतिभा,
प्रतिभा अर्याल,
यहाँ छ,
इन्दिरा, इन्दिरा ढकाल दाहाल, इन्दिरा ढकाल दाहाल, वासुदेव ढुङ्गाना, इन्दिरा पहिला इन्दिरा
वासुदेव ढुङ्गाना, इन्दिराजी धेरै धेरै बधाई छ, शुभकामना छ, सुस्वास्थ्य निरोगी आरोग्य जीवन प्राप्त होस्।
सानी लामा तामाङ, सानी लामा तामाङ,
योगको देव बन्न सकोस्, धेरै धेरै बधाई छ।
सानी लामा तामाङ,
हजुर,
गङ्गा काफ्ले बराल,
बधाई छ।
गङ्गा काफ्ले बराल,
गङ्गा काफ्ले बराल,
डम्बर कुमारी बजगाई,
गङ्गा काफ्ले, हजुर हजुर,
डम्बर पहिला उहाँ,
तपाईँलाई पनि धेरै धेरै बधाई छ।
डम्बर कुमारी।
चन्द्रकला खनाल, चन्द्रकला खनाल।
चन्द्रकला खनाल, हजुरलाई पनि धेरै धेरै बधाई छ, शुभकामना।
शकुन्तला बस्नेत खनाल, शकुन्तला बस्नेत खनाल। शान्ता देवी गौतम,
शकुन्तला हो, धेरै धेरै बधाई छ, शुभकामना।
शान्ता देवी गौतम। सरिता श्रेष्ठ,
शान्ता देवी,
सरिता श्रेष्ठ।
धेरै धेरै शुभकामना छ तिमीलाई। सरिता श्रेष्ठज्यूलाई यसरी मुस्काइरहनुहोस्, हाँसिरहनुहोस्, योगमा सबैलाई अपनाउनुहोस्।
कमला रिजाल,
कमला रिजाल,
कमला रिजाल। रेणुका दाहाल, कमला रिजाल।
कमला,
रेणुका दाहाल, रेणुका दाहाल। दुर्गा देवी दाहाल, दुर्गा देवी दाहाल। रेणुका दाहाल हुनुहुन्छ? हस् हस्।
दुर्गा देवी,
दुर्गा देवी। गोमा घिमिरे।
हजुर दुर्गा,
हस् हस् हस्। के नाम हजुर?
बधाई
हजुरको के नाम हजुर? गोमा हो? सानु घिमिरे, सानु घिमिरे। इन्दु अधिकारी, सानु घिमिरे।
बधाई छ।
इन्दु अधिकारी, इन्दु अधिकारी। इन्दिरा ढकाल,
इन्दु अधिकारी, धेरै
इन्दिरा ढकाल। सुदर्शन मैनाली, सुदर्शन मैनाली। इन्दिरा ढकाल हुनुहुन्छ?
इन्दिरा, धेरै धेरै बधाई छ हजुरलाई,
हजुर। सुदर्शन मैनाली।
सुदर्शन दाजु बधाई छ, शुभकामना छ, अगाडि बढ्नुहोस् यो।
निरु रायमाझी, निरु रायमाझी।
मेरो रायमा धेरै धेरै बधाई छ।
मन्जु भण्डारी, मन्जु भण्डारी, मन्जु भण्डारी।
मन्जु भण्डारी,
बिन्दा कुमारी खड्का।
मन्जु
मन्जु हुन्छ।
बिन्दा, धेरै धेरै बधाई छ, शुभकामना छ हजुरलाई। इन्द्रा जस्तो बन्नुहोस् यसलाई, धेरै धेरै बधाई छ। मन्जु, मन्जु बधाई छ।
शारदा ठकुरी, शारदा ठकुरी।
शारदा,
शारदा। जमुना देवी दाहाल, जमुना देवी दाहाल।
हजुर शारदा, बधाई छ शारदा,
जमुना देवी दाहाल।
ज्वरो आयो
ठिक छ, त्यहाँ पनि आउनुभयो, धेरै धेरै धन्यवाद।
धेरै ज्वरो आयो, यता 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 ज्वरो आयो, बधाई।
सुदीप भण्डारी, सुदीप भण्डारी।
खाना मजाले खानु पनि हुन्छ, कमजोर भयो। यता सुदीपजी, धेरै धेरै
सावित्री दाहाल पोखरेल, सावित्री दाहाल पोखरेल। ढकाल पोखरेल।
धेरै धेरै बधाई छ।
सुशीला कार्की, सुशीला कार्की, सुशीला कार्की, सुशीला कार्की।
सुशीला कार्की, धेरै धेरै बधाई छ, शुभकामना छ। योगको प्रधानमन्त्री भयो।
रामभद्र ठाकुर, राम प्रधान ठाकुर। पार्वती भट्ट, पार्वती भट्ट।
भगवान रामको मर्यादा जस्तै अगाडि बढ्नुहोस् योगमा, धेरै धेरै बधाई छ।
भट्ट, विजयानन्द धिताल।
फोटो आयो।
आउँछ,
यो
ए आउँछ आउँछ के। विजयानन्द धिताल, दुर्गा धिताल,
योगको विजय बन्न सक्छ,
दुर्गा धिताल, दुर्गा धिताल आउनु भएको छ हजुर।
रोगमुक्त होस्।
धिताल
दुर्गा धिताल यता यता
भीममाया गोले,
दुर्गाजीलाई पनि बधाई छ।
भीममाया गोले,
भीममाया गोले।
Sophia Pudasaini, Sophia Pudasaini, Sophia Pudasaini.
Sophia.
Pushpa Neupane Bhandari, Pushpa Neupane Bhandari,
Pushpa ल बधाई छ तपाईँलाई, योगको पुष्प जस्तो बन्न सकोस् पुष्पाजी।
Sushila Regmi Bhandari,
Sushila Regmi, ल सुशीलाजीलाई पनि बधाई छ, यसरी सुशीलका साथ योगमा अगाडि बढ्न सकोस्। धेरै
Rusana Pokharel,
Rusana
Rusana Pokharel,
Pokhrenal,
Nanu Lama, Nanu Lama, Sabita Belbase,
Rusana Pokharel योगमा रुसनाजीलाई बधाई छ, सहने शक्ति प्राप्त होस्, सदैव रोगमुक्त होस्।
Sabita Belbase,
धेरै धेरै बधाई छ रुसना।
Nanu Lama,
नानु लामा, नानु नानु हो, सावित्री, साविता, साविता रहेछ।
Nanu Lama हो, सावित्री तारे बेलबासे,
ल शुभकामना, धेरै धेरै बधाई छ, सविता जस्तै बन्न सकोस्,
नानु लामा।
शुभकामना छ, निरोगी यता
पार्वती देवी काफ्ले, पार्वती देवी काफ्ले,
ल नानुजीलाई सबैले मन पराउने नानु बनेर बस्न सकोस्, धेरै धेरै बधाई छ, शुभकामना। पार्वती का
ऋषिराम भण्डारी,
शिवत्वको प्राप्त भावना रहिरहोस् पार्वतीलाई। धेरै
ऋषिराम भण्डारी,
ऋषिराम भण्डारी, ऋषिरामजीलाई पनि बधाई छ, योगको ऋषि बन्न सकोस्, शुभकामना छ, निरोगी जीवन।
शारदा घिमिरे,
शारदा,
शारदा घिमिरे, शारदा घिमिरे, मैया कुमारी खतिवडा अधिकारी,
शारदाजीलाई पनि बधाई छ, योगले तपाईँलाई सँगै राख्न सकोस्
मैया खतिवडा अधिकारी,
मैया कुमारी
पर्मिला दंगाल,
योगमा अगाडि बढाउन सकोस्, धेरै धेरै बधाई छ।
पर्मिला दंगाल,
प्रमिलाजीलाई पनि
निर्मला घिमिरे, निर्मला घिमिरे,
निर्मला घिमिरे, यसरी नै निर्मलताका साथ अगाडि बढ्न सकोस्।
स्तुति रूपाखेती।
स्तुति,
हुन्छ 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 हुन्छ।
स्तुति रूपा छोरी हो,
यमुना रूपाखेती उहाँको रहेछ, छोरा सँगै आएर हो,
छोरी स्तुति, हजुर यमुना, कामना भाइ यमुनाको खेतमा योगको मनोकामना।
अहिले रिता तिमिल्सिना, रिता तिमिल्सिना,
रीताजीलाई पनि धेरै धेरै बधाई छ, योगको टिका अगाडि बढोस्।
भुवनेश्वरी खरेल, भुवनेश्वरी खरेल,
भुवनेश्वरी खरेल,
सरिता बस्नेत, सरिता बस्नेत,
माता भुवनेश्वरी जस्तै योगमा अगाडि बढ्न सकोस्, धेरै धेरै बधाई छ।
सरिता बस्नेत, भावना थपलिया,
साथ योगलाई अगाडि बढाउन सकोस्।
भावना थपलिया,
भावना,
लीला कुमारी अधिकारी,
भावना, योगको भावना यसरी जागृति भइरहोस्, धेरै धेरै बधाई।
लीला कुमारी अधिकारी,
लीला कुमारीजीलाई पनि
शिवप्रसाद लामिछाने, शिवप्रसाद लामिछाने,
शिवप्रसाद
उमा कार्की, उमा कार्की, उमा कार्की।
यता शिवदाई, यता शिवदाई, यता।
श्यामबहादुर कार्की, श्यामबहादुर कार्की। मालती भण्डारी, मालती भण्डारी। कमल कुमारी सिन्दानी, कमल कुमारी सिन्दानी।
मास्तिथि फेला परेको।
नरेश। नरेश।
037 581 581।
सुदर्शन सापकोटा, सुदर्शन सापकोटा।
के नाम हो?
सुदर्शन सापकोटा। ज्योति कुमारी राई। ज्योति कुमारी राई। टेक बहादुर पाखरिन, टेक बहादुर पाखरिन। गौरी श्रेष्ठ, गौरी श्रेष्ठ, गौरी श्रेष्ठ, गौरी श्रेष्ठ। कृति बुढाथोकी, कृति बुढाथोकी। हुन्छ हुन्छ। गुमान बहादुर राय, गुमान बहादुर राय, गुमान बहादुर राय। कविता पौडेल। कविता पौडेल।
नजानुहोस् है, कार्यक्रम सकेको छैन।
कविता पौडेल। सुनिता लामिछाने विक, सुनिता लामिछाने। कल्पना घिमिरे, कल्पना घिमिरे।
ल यता फेरि।
चन्द्रमाया भट्टराई। एकदमै। भरत महर्जन, भरत महर्जन, भरत महर्जन। भरत महर्जन।
यता हेर्नु न, हेलो, यता हेर्नु।
बिन्दिरा श्रेष्ठ, बिन्दिरा श्रेष्ठ।
परम पूज्य स्वामीजी रामदेवले
बिन्दिरा श्रेष्ठ। भवानी कुँवर, भवानी कुँवर। सृजना चौलागाई, सृजना चौलागाई।
उता मात्रै हेर्नु।
शोभा पौडेल, शोभा पौडेल।
सुनिता महर्जन, मातृका दाहाल, मातृका दाहाल, उमा कार्की, सुनिता घिमिरे हैन? सुनिता घिमिरे, सुमिता घिमिरे, ईश्वरी दुलाल खतिवडा, ईश्वरी दुलाल खतिवडा। धेरै धेरै धन्यवाद। केही व्यक्तित्वहरू यहाँ अनुपस्थित हुनुहुन्छ, उहाँहरूले पछि भए पनि म एकचोटि फेरि नाम दोहोऱ्याउँछु, हुनुहुन्छ भने आउनुहोस् है। ईश्वरी दुलाल खतिवडा, गौरी श्रेष्ठ, गौरी श्रेष्ठ, पार्वती भट्ट, गौरी हुन्छ, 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 गौरी बाहिर हुनुहुन्छ नि। पार्वती भट्ट, पार्वती भट्ट हुनुहुन्छ भने आउनुहोस्। रेणुका दाहाल, रेणुका दाहाल, नजिकको कोही भए पनि लगिदिनुहुन्छ। प्रतिभा अर्याल, प्रतिभा अर्याल हुन्छ, ठिक हुन्छ, ठिक छ, एकदम ठिक। रमा केसी हुन्छ, हुन्छ, एकदमै हुन्छ, हुन्छ, एकदम ठिक छ। सुमित्रा केसी सुवेणी, सुमित्रा केसी सुवेणी।
सबैलाई
ए हस्, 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 फोटो खिचिनु, बहुत होसिलो हुनुहुन्छ, रमाइलो पनि छ, ठिक छ। अब हामी थोरै बेरमा यो कार्यक्रम सक्छौँ, सबैजना बसौँ, सबैजनाले आसन ग्रहण गरौँ। हाम्रो जिल्ला अध्यक्ष आइपुग्नु भएको छ, म उहाँलाई अगाडि आएर आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। किशोर दाहालज्यू अगाडि आएर।
यस 15 दिने सहयोग शिक्षक तालिमको समापन कार्यक्रममा पाल्नुभएका सम्पूर्ण सहभागी मित्रहरू, बागमती प्रदेशका प्रभारीज्यू, महामन्त्रीज्यू, उपमेयर चान्दनी लामा दिदी, त्यसै गरी बागमती प्रदेशका संचार जुन हेर्नुहुन्छ उहाँ लक्ष्मण राई, त्यसै गरी हाम्रो जिल्ला अध्यक्ष आदरणीय किशोर दाहालज्यू, उपाध्यक्ष शिवप्रसाद बस्यालज्यू, सम्पूर्ण पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू र गोकर्णेश्वर नगर योग समितिका उपाध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू, महिला समितिका अध्यक्ष कल्पनाजी तथा उहाँको सम्पूर्ण टिमहरू, एकैछिन धैर्य गरिदिनुहोस् है, म बोलिरहेको छु, एकैछिन धैर्य गरेर बसिदिनुहोस् त, सकिहाल्यो। हजुर, यति टाढा टाढाबाट आउनुभएको गुरुहरूप्रति एकदमै धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। यहाँहरू सहभागी हुनुभएको सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जो जोबाट चाहिँ सुरुवातीदेखि अहिलेसम्म साथ दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। जय बागमती टेलिभिजनका दिनेश कटेलज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी शेर्पा पार्टी प्यालेसका कामी शेर्पा दाजु लगायत सम्पूर्णलाई चाहिँ म एकमुष्टमा चाहिँ हार्दिक नमन गर्न चाहन्छु। मेरा समितिका अहोरात्र खटिनुहुने भरत राज चौलागाईज्यू, माधव प्रसाद चौलागाईज्यू लगायत सम्पूर्ण टिमलाई पुनः फेरि स्मरण गर्न चाहन्छु। त्यसै गरी हाम्रो 45वटा यो केन्द्र, 45वटा केन्द्रमा 5वटा 7वटा अहिले आज बन्द भए पनि सम्पूर्ण केन्द्रहरू चाहिँ यहाँबाट जुन प्रतिनिधि रूपमा आउनुभएको छ, सबैलाई चाहिँ म एकमुष्ट रूपमा हार्दिक नमन गर्न चाहन्छु। सहयोग शिक्षक, उपयोग शिक्षक, एडभान्स योग शिक्षक लगायत योग साधक साधिकाहरूमा यो कार्यक्रम सभ्य भव्य गर्नको लागि जुन आउनुभएको छ, यहाँलाई धेरै धेरै आभार, हार्दिक बधाई, हार्दिक नमन भन्दै आजको कार्यक्रम चाहिँ यही समापन भएको घोषणा गर्दछु। मसँग रहेको यहाँहरू चियापान गरेर बिस्कुट लिएर मात्र जानु होला, यहाँसँग भएको मसँग सुरक्षित रहनेछ। हाम्रो थोरै 10-15 मिनट।
लाग्नुभएका सम्पूर्ण योगी प्रेमीजीहरू र पत्रकार मित्रज्यू सम्पूर्णमा म गोकर्णेश्वर नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट ओमको शुभ बिहानीको नमस्कार गर्न चाहन्छु। जुन हामी गोकर्णेश्वर नगरपालिकाभित्र योगमय बनाउनु पर्छ भन्ने उद्देश्यले हामी गोकर्णेश्वर नगरपालिका परिवार लागिरहेको छौँ र सम्पूर्ण गोकर्णेश्वर नगरपालिकाभित्र धेरै योग केन्द्रहरू पनि सञ्चालन भइरहेको छ र हामी साँच्चै गोकर्णेश्वर नगरपालिकाभित्र सम्पूर्ण समुदाय जनताहरूलाई निरोगी बनाउने गोकर्णेश्वर नगरपालिकाको उद्देश्य र यो उद्देश्यलाई पुरा गर्नका लागि सम्पूर्ण गोकर्णेश्वर नगरपालिकाभित्र रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण लाग्नुभएर हाम्रो गोकर्णेश्वर नगरपालिकालाई योगमय बनाउनुपर्छ भन्ने उद्देश्यले सहयोग गर्दै आउनुभएको हजुरहरू सम्पूर्ण योगीजीहरू र जुन हामीले चाहना गरेर मात्रै हुँदैन, चाहना सँगसँगै इच्छा र आफ्नो मनदेखि नै इच्छा गर्ने व्यक्तित्वहरू पनि हामीले पाउनुपर्छ। त्यो हामीले गोकर्णेश्वर नगरपालिकामा पाएका छौँ र हामी जुनै यो केन्द्रमा हामी उपस्थित हुन्छौँ र बिहान 5 बजेदेखि सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हामी निरोगी हुनुपर्छ भन्ने उद्देश्यले यो योगमा लाग्नुभएको छ र हामीले धेरै नगरवासीहरूको लागि उपचारको लागि पनि हामीले धेरै कामहरू चाहिँ गर्दै आइरहेको छ र त्यो उपचारको कामहरू मात्रै ठुलो होइन, सकेसम्म गोकर्णेश्वर नगरपालिकाभित्र रहनुभएका सम्पूर्ण समुदाय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई रोगै लाग्न नदिने उपाय चाहिँ के हो त भनेर हामी नगरपालिकाहरू पनि यसमा चिन्तित भएर हामी लागिरहेको छौँ र हामीले साँच्चै कामहरू गरिरहँदाखेरि अहिले हामीले भन्नुपर्छ, हामी नगरपालिकाभित्र बस्दाखेरि दिनमा 5वटा 6वटा हामीले सिफारिस गर्नुपर्छ, क्यान्सर, किडनी फेल र यस्ता मुटुको रोगीहरूको धेरै सिफारिस गर्नुपर्छ। दुःख लाग्छ कहिलेकाहीँ नगरपालिकाको भित्र बसेर जनताहरूको सेवा गरिरहँदा जनताहरूलाई धेरै रोग लागेर सिफारिस गरिरहनु पर्दा भित्रभित्र कहिलेकाहीँ मुटु कटक्क खान्छ। त्यसै कारणले यो रोग लाग्न नदिनका लागि हामी साँच्चै नगरपालिकालाई योगमय बनाउँ, सम्पूर्णलाई योगमा जानुपर्छ भन्ने जागरुक बनाउँ र एउटा सन्देश पनि दिउँ भन्ने उद्देश्यले नगरपालिका लागिरहेका छौँ। र हाम्रो देशमा अघि गुरुले धेरै कुराहरू गर्नुभयो। हामी पहिला सोचिने हो भने मबाट हुनुपर्छ, मैले सकारात्मक सोच लिएँ भने मलाई हेर्ने सम्पूर्ण समुदायको सोच सकारात्मक हुन्छ र मैले नकारात्मक सोच बोकेर हिँड्यो भने मलाई हेर्ने सम्पूर्ण आँखा पनि नकारात्मक हुन सक्छ। त्यसै कारणले हामीले सकारात्मक सोच बोकेर हिँडौँ। देशमा धेरै हामी 23 र 24 गतेको घटनालाई हेऱ्यो भने हामी पनि बाँचिन्छ कि बाँचिँदैन भन्ने हाम्रो पनि मनमा थियो, किनभने धेरै उदङ्ग भयो, धेरै हाम्रो देशको सम्पत्तिहरू ध्वस्त भयो र धेरैले धेरै मान्छे व्यक्तिहरूलाई गाली गर्ने पनि एउटा ठुलो होहल्ला भयो र हामीले गाली गर्दाखेरि त्यसमा म पनि समावेश थियो कि भनेर हामी कसैले सोच्नै सकेन। त्यसै कारणले हामीले एउटा उदाहरण दिन नसकेर हामीले साँच्चै देशलाई राम्रो बनाउँछु भनेर जेनजी पुस्ताहरूलाई हामीले उहाँहरूको कुरालाई हामीले मनन गर्नु नसक्दा देशमा ठुलो क्षति भयो र यो क्षति अब बेहोर्नु नपरोस् भन्ने तपाईँ हामी सबैले भित्रदेखि सकारात्मक सोच सोचेर हामी अगाडि बढ्नुपर्छ। र हामीले देख्यौँ धेरैले वीरगति प्राप्त गर्नुभयो, धेरैले हाम्रा भाइ बहिनीहरू साना साना छोराछोरीहरूले उहाँहरूले जीवनदान दिनुभयो। देशमा केही परिवर्तन गर्नुपर्छ भन्ने उद्देश्यले लाग्दाखेरि र आज हामीले त्यो कुरालाई हेर्ने हो भने तपाईँ हामी कहाँ रहेछ भनेर हामीले मनन पनि गर्नुपर्छ। त्यसै कारणले हामी यो नगरपालिकाभित्र साँच्चै हामी सकारात्मक सोच बोकेर हिँडौँ र नगरपालिकालाई हामी योगमय बनाउँ, निरोगी नगरपालिका बनाउँ भन्ने उद्देश्य तपाईँ हामी सबैले राख्नुपर्छ। र हामी साँच्चै यो नगरपालिकाभित्र हामीले धेरैले गाली पनि गर्नुहुन्छ, धेरैले माया पनि गाली गर्नुहुन्छ, माया पनि गर्नुहुन्छ। तर म चाहिँ के सोच्छु भने गाली गर्दा पनि केही न केही उहाँहरूको दुई शब्द चाहिँ हामीलाई राम्रो हुने, हामी सचेर हिँड्नुपर्ने चाहिँ उहाँहरूले हामीलाई उपदेश दिनुभएको छ भन्ने म चाहिँ मनन गर्छु। साँच्चै गाली गर्दाखेरि पनि मलाई किन गाली गर्यो होला भनेर म सोच्दिनँ, त्यो गालीमा पनि मैले केही दुई राम्रो वचन चाहिँ सिक्न पाउँछु कि भन्ने उद्देश्यले म लाग्ने गर्छु। र धेरैले हामीलाई माया पनि गर्नुहुन्छ, धेरैले गाली पनि गर्नुहुन्छ। त्यो गालीमा पनि साँच्चै हामीलाई राम्रो सकारात्मक सोच बोकेर अगाडि बढ्नु है भन्ने उद्देश्यले उहाँहरूले हामीलाई गाली गरेको हो भनेर सम्झेर मनन गरेर हिँड्ने गरेको छु। र सम्पूर्ण हजुरहरूले माया गरिदिनु भएको छ। र गोकर्णेश्वर नगरपालिकामा साँच्चै हामीले यो 15 दिने प्रशिक्षणले जुन सहयोगी शिक्षकहरू यहाँ उत्पादन हुन्छ, यो शिक्षकज्यूहरूले गोकर्णेश्वर नगरपालिकामा 40-41वटा छ। अब हामीले अर्को वर्षमा साँच्चै हामीले 50-60वटा योग केन्द्रहरू खोल्न हामी सफल हौँ। र सम्पूर्णलाई यो योगको सन्देश हामीले अझ कतिलाई पुर्याउन नसकेको हो कि भन्ने हामीलाई भावना पनि छ। त्यसै कारणले यो योग केन्द्रलाई साँच्चै नगरपालिकामा अझ पनि बढी गरेर हामीले यसलाई सूचना प्रवाह गरेर सम्पूर्णलाई योगमा सहभागी गर्ने वातावरण बनाउन सकोस् भन्ने सम्पूर्ण आज यो 15 दिन तालिममा जति पनि हजुरहरू उपस्थित भए सम्पूर्णलाई शुभकामना दिँदै साँच्चै हजुरहरूले गोकर्णेश्वर नगरपालिकालाई योगमय बनाउँदै सम्पूर्ण नगरवासीहरूलाई निरोगी बनाउँदै अगाडि बढ्नका लागि हजुरहरूले ठुलो सपोर्ट गर्नुहुनेछ भन्ने कुरा राख्दै सम्पूर्णलाई फेरि पनि शुभ बिहानीको ओमको नमस्कार गर्दै
भएर धारणा गरेर बसिदिनुहोस् त सबैजना। माथि आउनुहोस् त। 92 जनाले नै प्रमाणपत्र चाहिँ अगाडि दिनुहुन्छ है। आगामी भिटेका पात्रमा यहाँहरूको नाम चाहिँ आउँछ है।
रायमाझी दाईको भनाइलाई मध्यनजर गर्दै गरौँ, हाँसिराखौँ। जमुना कहाँ गएको? जमुना पनि के सबैजना यता बस्ने फोटो त सबको आउनु पर्यो नि, कोही वर कोही पर छैन, सब समान। होइन?
गोकर्णेश्वर नगरपालिकामा सहयोग शिक्षक 15 दिनको तालिमको आज समापन समारोह। यस समारोहका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू र विभिन्न योग केन्द्रबाट आउनुभएका योग प्रमुखज्यू।
कम्तीमा 10 जनालाई आफू स्वस्थ, अरूलाई पनि स्वस्थ बनाउने यो अभियानै यही हो हाम्रो। त्यति बेला योग सिकाउँदाखेरि आहा माला लगाइदिन्थ्यो, गुरुजी भन्थ्यो, सम्मान गर्थ्यो, नमस्कार गर्थ्यो, होइन? बरु म त धेरै नै ठुलै गुरु हो कि जस्तो लाग्थ्यो मलाई।